साथीहरू क्लासमा एक्लै भयो, यहाँ दुई चारजना केटीहरू यतातिर आएको छन् कि। त्यसपछि भनेको सेरा सब खाली, यता म यहाँ बसिरहेको छु, उता साथी विकास बसिरहेछ, बेलिन चोर, पूर्वे चोर, अनि अर्को यो सुत्रुके चोर। तिमीहरू कलेज नआएको पक तिमीहरूलाई। यति गर्दा पास साथीहरू हो, धेरै दुःख गर्नु पर्दैन योभन्दा चाहिँ होइन। अझै एउटा एक थोक पनि मिस्टेक एक नम्बर पनि काटेको थिएन यसमा चाहिँ। अब यति पास भयो भने चाहिँ अब भोलि हेरौँ के हुन्छ होइन तेरो। ल अब लिखित सिखित दियो अहिले, अब रिजल्ट पास फिक्स थाहा छ रहेछ, भरे 5 बजी हेर्नै पर्दैन। अब ट्रायल यति भने मजाले पास हो एकैपल्टमा। अब छोराले एकपल्ट निकाल्ने, बाबुले एकपल्टमा निकाल्नु पऱ्यो नि होइन, आमाले पनि एकपल्ट निकालेको। बसाएर परिरहेछ।
नामे के अरे मेरो लम्पट हो, अनि लम्पट भएपछि लम्पसार पर्नु पर्ने नि त केटा हो।
सो हेलो साथीहरू, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। This is Himal Shrestha, welcome back to my channel after long time. पछि यो युनिफर्म लाउनु परेको एकदम खुसी हर्ष उमङ्ग छाएको छ। म मेरो अनुहारमा चाम देख्न सक्नुहुन्छ होइन, एकदम चमक चमक डायमन्डको त्यो चम्कानाहरू त्यो चम्केको हुन्छ, डायमन्ड टिलिक टिलिक टल्के त्यस्तै चम्केको देख्न सक्नु, ग्लो आएको छ होला होइन साथीहरू। सो किन भन्दाखेरि आज आफ्टर 15-20 दिनपछि कलेज जानुभयो एकदम खुसी छु। कतिजना चाहिँ फेरि कलेज जानु नपाउँदा एकदम खुसी हुँदैन, के अरे कलेज जानु नपाए नि हुन्थ्यो, बिहान उठ्नु पाए नि हुन्थ्यो। तर किन भन्दाखेरि मलाई किन खुसी लाग्छ भन्दाखेरि मलाई कलेज जानु एकदम रमाइलो लाग्छ पहिलेदेखिको स्कुलदेखि नै होइन। भर्खर छुट्याउनु नपरोस्, कलेज जानु परोस्, स्कुल जानु परोस् जस्तो लाग्थ्यो। अनि एक त बिहान उठ्दाखेरि बानी पनि राम्रो हुन्छ, बिहान उठ्दा दिमाग फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ, रमाइलो साथीभाइसँग भेटिन्छ, गफसफ गरिन्छ होइन। घरमा फेरि गफ गर्न नपाउने होइन साथीहरू, घरमा रमाइलो हुन्छ। तर अझै बाहिर हरेक किसिमको कुराहरू सबैतिरबाट आएको हुन्छ, सुन्नु पाइन्छ, रमाइलो हुन्छ, त्यही प्लस पढ्नु पाइन्छ, आफ्नो ज्ञान लिनु पाइन्छ। अनि त्यही भएर मलाई रमाइलो लाग्छ साथीहरू होइन। अहिले चाहिँ बिहानको 5:30 बजिरहेको चाहिँ म ड्रेस युनिफर्म आज अनि केमा जाने भनेर चाहिँ गाडीमा जानु कि जाउँ कि बसमा जाउँ कि आफ्नै गाडीमा जाउँ भइरहेको छ। किन भन्दाखेरि अहिले के अरे बर्खाको मौसम छ त्यही भएर भरे बिच बाटोमा पानी पर्छ कि जस्तो लाग्छ, रेनकोट चाहिँ बोकौँ जस्तो लाग्छ, के जानु थाहा छैन अहिले चाहिँ होइन। अहिले फिक्स छैन, अब मेरो मुड एकछिनमा चेन्ज हुनसक्छ, गाडीमा जान सक्छु कि। हामी फेरि फेसिलिटी छ अब यहाँनिर अगाडि बसमा गयो भने भयो, आफ्नै स्कुटी बाइकमा जाँदा पनि भयो। त्यहाँनिर अब ड्रेस सिलाइ छ, अहिले मौसम चाहिँ दामी छ हेर्नु, यस्तो दामी छ मौसम हेर्नु न, यो झन् यो रुखहरू त हरियो भइरहेछ, अनि फुलहरू पनि तपाईँले देख्नुहुन्छ हल्का यो भइरहेछ। अहिले पानी बेसी परेर परेर पो हिजो बेलुका पनि पानी पऱ्यो परेर अब कलेज जानु लागेको, अब कलेज जाउँ। सो त्यही भएर कलेजमा भेट साथीहरू होइन। सो को को आउँछ कलेजमा आज, कतिजना आउँछ थाहा छैन, जस हाम्रो केटाहरू चाहिँ आउँछ भन्ने जस्तो कुरा छ होइन, हेरौँ अब आउँछ भनेर थाहा छैन मलाई पनि। This is my getup साथीहरू होइन, नयाँ ड्रेस हो साथीहरू, नयाँ अनि फेरि मेरो यो त यो टाई बाइक सबै नयाँ, सर्ट पेन्ट जुत्ता म त सब नयाँ साथीहरू, मान्छे नयाँ, दिन नयाँ, सबैलाई गुड मर्निङ भन्दै सब्सक्राइब गर्नुलाई च्यानल गर्नुभएको छ साथीहरू। तपाईँलाई एकछिनमा चाहिँ अब कलेजमा गएर भेटौँ है साथीहरू। साथीहरू म चाहिँ अहिले चाहिँ स्कुटीमा हिँडेको गाडीमा यहाँ चट्ट पारामा अलगा साथीहरू हामी भन्दा नि म चाहिँ कलेज आइसकेँ होइन, धन्न पानी परेन। र म चाहिँ बिचमा हल्का त्यो क्लिप खिचेँ, सानो खिचेको थिएँ एक 10-15 सेकेन्डको, त्यो कान्छोको नेरीको होइन, पानी नपरेको भने त्यो के अरे स्कुटी आएको भने देखाएको मैले देखाएको थिएँ साथीहरू होइन। अनि यहाँ कोही आएको छैन अरू, अनि हाम्रो साथी यहाँ विकास आएको छ, एकजना भर्खर आएको छ, अर्कोलाई कल गरेको उहाँ र हुँ गर्दै थियो, आउँछ कि को को आउँछ थाहा छैन। जस्ट विकासलाई स्वागत छ मेरो भ्लगमा आज होइन, आफ्टर लङ टाइम।
स्वागत छ म आफैलाई पनि होइन। अनि आज चाहिँ होइन कलेज धेरै दिनपछि आएर होला होइन, नौलो लागिरहेछ होइन। अब त्यसपछि यो अनुभव लिनै पर्यो, हल्का झोला चेप्नै पर्यो, तालमा छु होइन।
आज रमाइलो हान्नै पऱ्यो होइन, हामी पढ्नु आएको, रमाइलो गर्नु आएको, ब्याचमा रमाइलो गर्दै पढ्ने आज को पढ्छ? 10सम्म मजाले घोगी घोगी होमवर्क लेखेर नोट लेख्दै पढ्ने, अब 11 12 त्यस्तै भयो, ब्याचमा अझ रमाइलो गर्दै पढ्ने यहाँ। अब ब्याच अब सक्ने धेरै पनि छैन, 1-1.5 वर्ष बाँकी छ साथीहरू। अब यहीँ क्लास पनि देखाइदिन्छु म तिमीहरूलाई आजको क्लास हेर्दा पनि फेरि लाज लाग्छ मलाई आज, यस्तो छ किन भन्दा यो किन गरेको यस्तो भन्दाखेरि 12को अस्ति एक्जाम थियो नि त, त्यही सबै डेस्कहरू माथि कता कता मिलाएको सायद यो क्लासमा चाहिँ एक्जाम भएन, त्यही भएर चाहिँ पुरा यहाँ भयो भयो डेस्क थियो। सो त्यही भएर मैले ब्याकमा लागेको क्लास कहाँ चेन्ज हुन्छ जस्तो लागेको छ मलाई। त्यही खातिर अब त्यही हेरौँ पुगा आउँदै जान्छ, वान बाई वान देखाउँछु तपाईँहरूलाई म। साथीहरू क्लासमा एक्लै भयो, यहाँ दुई चारजना केटीहरू यतातिर आएको छन् कि। त्यसपछि भनेको सेरा सब खाली, यता म यहाँ बसिरहेको छु, उता साथी विकास बसिरहेछ, बेलिन चोर, पूर्वे चोर अनि अर्को यो सुत्रुके चोर, तिमीहरू कलेज नआएको पख तिमीहरूलाई यो भ्लग हेरेछस् भने हेर्नु त हेरिहाल्छस् तिमीहरू, किन नआएको पख तिमीहरू घर आइपुगिहाल्छौ एकछिनपछि। कोही आएनन् कि अनि मैले लम्पसारलाई यहाँ घर जाउँ न भन्दा भन्दा वाक्क लागिसक्यो साँच्चै मलाई त। खोइ घर जाउँ
जाँदिनँ म घर।
सन नदेखि सबै देखाइदियो माथि मुन्छ
यता नदेखाउने
कता नदेखाउनु
बेइज्जत नगर है।
जम्मा हेर कोही छैन, तिनजना छ क्लास खाली, एकजना भएको मान्छे गइहाल्नु भयो। अब यही लम्पसार परिरहेछ,
नामी के अरे मेरो लम्पट हो, अनि लम्पट भएपछि लम्पसार पर्नु पर्ने नि त केटा हो।
खाजा खायो केटाहरू आएर भुँडी लमतान्नमा हेर न यत्रो डाम डाम फुलाएर बसिरहेको छ।
बुढी त छैन है केटा हो मेरो, ज्यानै छैन के बुढी हुन्छ।
साथीहरू अहिले चाहिँ कलेजबाट घर गएर पनि फेरि हामी इटहरीतिर यता आएको छौँ। यसरी यहाँनिर टक्कै जाममा परिरहेको छौँ हामी, यहाँ मान्छेहरू क्रस गर्दैछ। ट्याक्क अहिले चाहिँ हामी पूर्व लाइनबाट के अरे पश्चिम लाइन पूर्व लाइन छ यो मान्छे हेर्नु न। What is this bro? अहिले चाहिँ हामी यहाँनिर आएको छौँ ट्याक्कसँग अलिकति अलग छ। अहिले चाहिँ लिखित सकेर ट्याक्क अहिले चाहिँ बाला यहाँ फेरि ट्रायल सिकाउनु, किनभने भोलि ट्रायल छ नि त, के हो थाहा छैन। अब यहाँ हेर्नु सक्यो सट्ट पारा ज्वाइँ ज्वाइँ भोलि ट्याक्कसँगले ट्रायल छ। आज एकदम पर्फेक्ट बनाएर लानु भन्नु। ल जानु ल, यति गर्दा पास साथीहरू अब धेरै दुःख गर्नु पर्दैन योभन्दा चाहिँ होइन। अहिले चाहिँ एउटा एक थोप पनि मिस्टेक एक नम्बर पनि काटेको थिएन यसमा चाहिँ। अब यति पास भयो भने चाहिँ अब भोलि हेरौँ के हुन्छ होइन तेरो। ल अब लिखित सिखित दियो अहिले, अब रिजल्ट त पास फिक्स थाहा छ रहेछ, भरे 5 बजी हेर्नै पर्दैन। अब ट्रायल यति भन्छ मजाले पास हो एकैपल्टमा। अब छोराले एकपल्ट निकाल्ने, बाबुले एकपल्टमा निकाल्नु पऱ्यो नि होइन, आमाले पनि एकपल्ट निकालेको। ल this is the next day plus यहाँ चाहिँ म के गर्दैछु भन्दाखेरि यो के हो, त्यो के हो भन्दा मकै पोल्दैछ तर यहाँ नि फोहोर छ यहाँ चाहिँ यो, किनकि हामी केही पकाउनु खाएको छ अरे। अनि त बाख्रा कराक्र यहाँनिर मकै सर यसरी सुरुमा यसरी पोल्यो भने के हुन्छ भन्दाखेरि भित्र रापेर मजाले पाल्छ पोक्छ, अनि हल्का प्याट प्याट पोल्नु सजिलो हुन्छ भने यसरी मजाले आगोमा सुरुमा बोक्रेसँग यसरी ट्याक्कसँग डराउने, यसरी ट्याक्क हाल्ने डराउने साथीहरू। यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ चट्ट पारामा यसलाई निकाल्ने पहिला यहाँनिर यस्तो कालो मजाले बनाउने यसलाई यसरी मजाले गर्ने यहाँनिर यसो रप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चट्ट पनि यहाँ मुनिमा सर यसरी आएको पोल्छ यहाँनिर। अनि यो चाहिँ भित्र मजाले रापेर त्यो मकै चट्टसँग भित्र पाक्छ अनि हल्का प्याट यो हुन्छ साथीहरू। यसरी पोलेको चाहिँ मिठो छ, तपाईँ पनि ट्राई गर्नु साथीहरू। साथीहरू अघि पोलेको मकै चाहिँ यस्तो भयो होइन। अहिले मम्मीलाई मैले हस्तान्तरण गर्छु, मम्मी आइसक्नु भयो। अनि यसरी पोलेर यसरी निकाल्ने यसरी होइन। अनि हात फुफु गर्नु चाहिँ यो चाहिँ प्योर एकदम लोकल रहेछ मकै। यसरी अझ यहाँ पोलेर चाहिँ हात हल्का यहाँ फोर्छ साथीहरू
अब फेरि जानुपर्छ, दुई चार घोका जमराको लागि ल्याउनुपर्छ।
ल्याउनलाई
दसैँमा कता खोज्न जाने।
दामी मकै रहेछ है।
कस्तो राम्रो रहेछ।
अब चट्ट हामी यसलाई चाहिँ कसरी यहाँ पर्पर गरेर पोलेर खानु साथीहरू अब है त।
बोका बोक्यो
साथीहरू मेरो हात चाहिँ कस्तो कमेन्ट गर्नु साथीहरू, कस्तो म मेरो हात, मेरो हात दामी छ।
सुन जस्तै छ नि, कस्तो हुन्छ।
त्यो हिरा महँगो छ त मेरो हात त्यसो भने। यो मकै चट्टसँग खाइन्छ साथीहरू। अब एकछिनमा तपाईँलाई अब यसरी टक्क यसरी पोर पोर पोल्ने यसरी।
त्यही धोएर आएको भयो।
साथीहरू फाइनल्ली मकै पाकिसक्यो। यहाँ मकै खाँदा पनि मकै छ, प्लस मैले अचार पिसेर ट्याक्क नुहाएर लिएर आएको छु होइन। यहाँ मम्मीले खाँदैछ, अरू हाम्रो यहाँनिर पाकेको छ अझै होइन। यता चाहिँ मम्मी हुन्छ, सो मम्मीको हातमा पुरै गर्मीले एलर्जी आइरहेको छ मम्मीको हात अनुहार सबमा। सो मम्मीलाई पनि एसियामा बस्नु उयो जुरे यो खाला बोका साला यो एउटा अस्ति काटेको फेरि आज तपाईँले काट्नु पर्ने के हो? यहाँ पहिला यो खाँदैछु होइन, कसरी खानु तपाईँलाई देखाउँछु ल।
सकिँदैन
टक्कै यो भयो, यो मकै भयो, यसो दार्ने।
गाडेर खानु
अब खाने त्यो बाबा खायो म पोलो